के गरौँ?
हाम्रो त्यो डिपार्टमेन्ट पनि छ नि।
त्यही त, के गरौँ त?
हेरौँ न, जस्ट लुक अनि विचार गरौँ है।
ओके, जे गर्नु मन लाग्छ त्यसपछि गरौँला।
हुन्छ,
बसौँ।
बस्नु। के गर्ने मन लाग्छ?
मलाई मेनिक्योर पेडिक्योर आफूले गर्ने, म किन गर्ने? म गर्दिनँ, आफैले गरिदिने मलाई।
म त नङै काट्ने कि औँला?
Ouch.
भयो त, मिल्यो नि होइन?
Okay, kiss here. Thank you. Oh my God.
म यो हात धुँदै धुँदै
Okay, अब
बस्नु न कम्फोर्ट भएर।
Comfort.
कस्तो लचकदार हिँडाइ है, होइन?
Catwalk.
राम्रो नि लचकदार।
अलि यता आउन, कस्तो नटी।
ओ लभली। अनि कुन कुन फिल्म गरिरहेको अहिले?
अहिले मैले यो फैसला मिस्टर मङ्गलीहरू गरिरहेको छु।
हो,
त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने मेरो दर्शकहरूको लागि मैले हिम्मत जसरी बनाएँ त्यसरी नै किस्मत भन्ने नयाँ फिल्म,
किस किस खाने भए?
किसै किस नो किस्मत भनेको चाहिँ नो ए किस्मत
किस्मत भने त किस नखाऊ भन्नु होइन? किस्मत don't kiss
त्यस्तो होइन। किस्मत भन्ने फिल्म दर्शक समक्ष चलिरहेछ, आउनेवाला छ तिहारको उपलक्ष्यमा र त्यही भइरहेछ। भने अहिले चाहिँ निर्माणको कुरा गर्दाखेरि चाहिँ किस्मत रिलिजमा छ।
हो।
हजुर,
लगानी उठ्छ?
उठ्छ नि, नउठ्ने भए कसरी बनाउने? र उठेन भने पनि नो प्रब्लम, मेरो दर्शकको लागि मैले बनाएको फिल्म हो। दर्शकले मेरो हिम्मतलाई यति साहस र यति उत्साहपूर्वक हेरिदिनु भयो कि त्यो हेरेर मलाई एकदम मैले के पनि दिन सकिनँ मेरो दर्शकहरूलाई, यो त के पनि होइन भनेर मैले त्योभन्दा राम्रो फिल्म किस्मत बनाएको सिनेमास्कोपमा।
लभली। अनि बच्चामा कस्तो थियो आफू?
बच्चामा नटी,
हो के बदमास?
चोर्ने, आँप चोर्न जाने, लिची चोर्न जाने,
ठुलो भएपछि मन चोर्ने होला
ठुलो भएपछि सबैको मन चोर्ने,
हो? अनि श्रीमान रिसाउनुहुन्छ होला नि?
श्रीमानकै त चोरेर रिसानी धेरै नै।
ओ धेरै चोरेको? कस्तो राम्रो मान्छे। अनि फिल्मभन्दा बाहेक अरू के छ?
फिल्मभन्दा बाहेक केही नै छैन, सिर्फ फिल्म, फिल्म एन्ड फिल्म।
आजकल नेपाली कलाकारहरूलाई पुग्छ है?
राम्रो चलेको मान्छेहरूलाई चाहिँ सर्भाइभ हुन सक्छ, अब अरू त मलाई थाहा भएन।
हो, प्राय फिल्म बनाउनेहरूले पैसै दिँदैनन्, एकदम कम दिन्छ भन्छ नि,
त्यो त बजारको स्थिति हेरेर बजारमा को मान्छे चल्याएको छ त्यसलाई त दिइहाल्छ नि, दिइन्छ, कन्फर्मै दिइन्छ।
दिइन्छ हो?
त्यो त आफ्नो भेलु आफूलाई थाहा नभएर कसैले आरोप लगाउँछ यस्तो कुरा एकदम पैसा दिइँदैन भने त्यस्तो व्यक्तिहरूलाई म के पनि भन्न चाहन्न। र त्यो व्यक्तिले आफ्नो मूल्याङ्कन गर्नुपर्छ कि म को हो भनेर। जस्तो म त एकदम सन्तुष्ट छु मेरो पारिश्रमिकबाट, र अरू कसैले आरोप लगाउँछ भने उनीहरूको त्यो हैसियत बनिसकेको छैन होला सायद, त्यस भएर उनीहरूलाई पे गरिँदैन।
अनि नयाँ फिल्ममा मलाई हिरोइन लिने हो?
मेरो बेस्ट फ्रेन्डको role, okay?
Lovely lovely love.
God, so nice.
Promise?
Promise किन नि, कन्फर्म। ल
Okay है, कस्तो वार्म ह्यान्ड है, हट है, भेरी हट है।
ल, actually I'm so hot न, ज्वरो आइरहेछ, ज्वरो आएछ।
हो, you like सिटामोल?
ल, I don't need, मलाई ज्वरो आइरहेछ साँच्चै भने।
हो। बाई the way, म तपाईँलाई केही प्रश्न सोध्छु के, होइन?
Come on.
तर ठ्याक्क ठ्याक्क जवाफ दिनुपर्छ।
Okay okay,
मैले घरबाटै डायरीमा लेखेको।
so sweet.
तपाईँलाई मनपर्ने डाइरेक्टर?
सबै एकजना भन्यो भने रिसाउँछन् यहाँ, रिसाएर कत्रो जात्रा रिसाउँछन्।
रिसाउँदैन, रिसाउँदैन हो?
अँ,
अर्को जन्ममा के हुने?
अर्को जन्ममा नारी भएर जन्मिन चाहन्छु फेरि पनि, र रेखा थापै भएर जन्मिन चाहन्छु।
पुरुष भएर पनि त ट्राई गर्नु पर्यो नि।
अँ, मैले हात हेर्नेले भनेको पहिलाको जन्ममा म केटा थिएँ रे।
हो, धेरै रेखालाई बिगारेको होला यसोले। के मनपर्छ, लप्सी कि कागती?
लप्सी
रसायो है मुख लप्सी, किन त्यसमा ल आएर हो?
लप्सी लप्सी।
प्राय अमिलो त सुत्केरीलाई मनपर्छ नि।
Come म सुत्केरी हो क्या, प्रेग्नेन्ट हुनेहरूलाई पो मनपर्छ त अमिलो। तर मैले भने नि love love see, love see.
C. यस्तो राम्रो एन्सर। अनि लुगा खुकुलो सजिलो कि टाइट सजिलो?
टाइट।
तर यो त खुकुलो छ नि।
आज एकदम नटी भएर होला कि, तर कम्फर्टेबल त लुजमै हुन्छ।
ए बाई the way, हिरोइनीहरूलाई टाइटै मनपर्छ किनभने अङ्ग प्रत्यङ्ग देखिन्छ नि, होइन?
बडी। मलाई त लुज ड्रेस अप गर्नु मनपर्छ अचेल भरि।
हो, Good good good. अनि डेटिङ जानु पर्यो भने कोसित जान मन लाग्छ धेरै?
डेटिङ गयो
श्रीमान बाहेकै?
भने त्यो डेटिङलाई फेरि अन्यथा नलिनु होला। डेटिङ गयो भने म मिडियासँग जान्छु, मिडियाको कोही पनि पत्रकार हुनसक्छ, कोही पनि एङ्करिङ, सपोज तपाईँ पनि हुनसक्छ। ओके, अनि हामी मुनमा जाने।
मुन अनि honeymoon?
मुनमा no honeymoon, honeymoon, no honeymoon, moon only, only moon.
Only moon. Oh, I don't like only moon.
माथि चन्द्रमामा गएर तपाईँ र म यस्तो गरेर हेर्ने।
हो, हेर्ने मात्रै?
ओके, हेर्ने मात्रै।
ओके, हुन्छ।
हामी सेम सेम गरी के गर्ने, केटी केटी टाइपको।
ल, तपाईँको यो कोठी नक्कली कि सक्कली?
बाई the way, तपाईँ नक्कली कि सक्कली?
म त सक्कली हो नि।
म पनि सक्कली, मेरो यो पनि सक्कली, मेरो सबै चिज सक्कली।
कति इन्चको हिल?
नापेको छैन, मलाई लाग्छ 2 इन्च। म कहिले पनि लाउँदैन थिएँ, आज लगाएको। उजु डार्लिङलाई फ्लप खुवाउनु पऱ्यो नि, यस्तो राम्री, अनि म फेरि नराम्रो भयो भने त कस्तो गाह्रो, त्यही भएर लाग्यो।
होइन, मभन्दा रेखा धेरै राम्रो, राम्री।
होइन, तपाईँको आँखा राम्रो, तपाईँको हेराइ राम्रो, कस्तो राम्रो,
ओ, सबभन्दा के राम्रो?
तपाईँको मनै राम्रो।
ऊ मन पनि लुकाइसकेको के के हो? ठिक छ, लभ लेटर लेख्न आउँछ?
आउँछ नि।
कसरी? बाई the way है, this is the situation है।
okay okay.
अब एउटा प्रेमीलाई प्रपोज गर्नु पर्यो भने लभ लेटर 2 लाइन कसरी लेख्ने?
ओ गड, अहिले त यस्तो, अहिले त स्ट्रेट फरवर्ड जमानामा कहाँ love letter?
प्लिज। त्यही त, Straight love letter.
Love letter ल कसैलाई मैले मन पराएँ, डाइरेक्ट मैले प्रपोज गर्नु पऱ्यो, म लभ लेटर लेख्दिनँ, म डाइरेक्ट भन्छु।
डाइरेक्ट।
ओके, अब यो भनाइ नै लेटर हुनसक्छ। तिमीलाई देखेपछि मलाई एकदमै राम्रो लाग्यो, I love you.
कस्तो राम्रो है।
डाइरेक्ट प्रपोज नि, नो बहाना के।
अहिलेसम्ममा के कुरोमा पछुतो भएको छ?
जिन्दगीमा मैले पछुताउनु परेकै छैन। अब भोलि के हुन्छ त, जिन्दगी धेरै लामो छ, जस्तो उमेर पनि धेरै छ, अब भोलि गएर पछुताउनु पऱ्यो भने त थाहा छैन। अब यति सानै उमेर, यो कलिलै उमेरमा म पछुताउनु पर्ने काम त्यस्तो केही पनि गरेको छैन र छैन पनि।
पछि गएर के भन्ने?
राम्रो समाजसेवी भन्छु,
एउटा सानो डायलग।
गीत गाइदिन्छु बरु।
ओहो, भइहाल्छ नि, ल
ओके, कुनको गाउँ भने नि, मैले धेरै फिल्ममा गएको छु पनि।
थाहा छ,
ओके, मेरो फिल्मको गाउँ कि अर्काकै फिल्मको गाउँ?
हुन्छ हुन्छ, आफ्नै गाउँ न है।
मेरो फिल्मको गाउँ छु। यो फुलको त कुरै छोडौँ, यो जुनको नि कुरै छोडौँ, हो मेरी माया त यस्तो मुस्काउँछिन्, हो मेरी माया त यस्तो शर्माउँछिन्, त्यो जुनको नि कुरै छोडौँ।
कस्तो राम्रो Rekha, so cuties, Cutie है, एकदम।
Oh thank you. हो म क्युटी हो। अनि
हाँस्यो भने त मन पग्लिन्छ। हाँस्यो कि फस्यो?
अब यस्तो गरेर हाँस्छु ल।
हो, यस्तरी हाँस्छ नि।
अनि what about आँखा?
आँखाको त सबैले भन्छन् नि, सबैले भन्ने कुरा किन भन्नु, होइन?
नभन्नु ल, त्यही त।
होइन हो। अनि एकदम सुटिङमा भोक लाग्यो भने के गर्ने?
खाने म जे पनि खाइदिन्छु, जस्तो परिस्थितिमा पनि बाँच्न सक्ने केटी हो म। त्यसकारण जे भेट्छु, चाउचाउ भेट्यो कि अब त्यहाँ के के हुन्छ खाइदिन्छु, नो डिमान्ड, त्यस्तो डिमान्ड गर्दैन म।
अनि एकदमै बिजी नि है।
बिजी नै छु,
अनि खाना त ओझाजीले नै बनाउने होला नि घरमा, हो?
काम गर्ने छ नि, किन बनाउनु पर्यो केटा?
केटा कि केटी? ए, केटी राख्न पनि हुन्न, आफू सधैँ बाहिर है।
अँ त्यही त गाह्रो छ स्थिति। मलाई पूर्ण विश्वास छ अरे।
केटामा
होइन, छविमा
हो। ए, आफूले कहिले पनि खाना बनाउने गरेको छैन?
बनाएको छैन मैले, बनाउन आउँदैन भन्दा त लाज हुन्छ होइन, मैले बनाएको छैन आजसम्म। र मलाई जहाँसम्म लाग्छ बनायो भने मिठो हुँदैन मैले पकाएको।
सपोज अब फ्यानहरू त धेरै हुन्छ नि, होइन? सबैको चित्त बुझाउनु पर्छ।
त्यही त।
यस्तो बाटोमा हिँडिरहँदाखेरि दुईवटा एकदम ह्यान्डसम, एकदम बोल्ड केटा आयो भने अनि प्लिज रेखा, मसँग हिँड्ने हो, म I love you भनौँ भन्यो भने के भन्ने?
ल I love you भन्न त नो प्रब्लम, मलाई त भनिरहेको छु। मेरो पर्दामा हेर्दाखेरि म सबैको ड्रिम गर्ल, मलाई ड्रिम गर्ल हो म सबैको, ओके। र I love you भन्दा नो प्रब्लम, मलाई मायाको खाँचो छ, सबैले माया गर्नुपर्छ मलाई, नत्र म यो ठाउँमा पुग्दै पुग्दिनँ। र बाँकी रह्यो दुई कदम हिँड्नेको कुरा, उत्रिदिउँला, दुई कदम हिँडिदिउँला, के फरक पर्छ
धेरै माया राख्न अट्छ?
भने नि। 9वटा ग्रहमा मान्छे छन् भने 9वटै ग्रहका मान्छेहरू यहाँ अट्छ
हो
अट्छ। म विशाल हृदयको मान्छे, म सबैलाई माया गर्छु, कसैलाई घृणा गर्दिनँ, सबैलाई सम्मान गर्छु।
हो, माया त धेरै प्रकारको हुन्छ नि।
तपाईँको सोचको कुरा हो, तपाईँ कसरी सोच्नुहुन्छ त्यो चिजलाई त्यसरी नै मूल्याङ्कन हुन्छ, मान्छेको सोचको कुरा आउँछ।
हो, आफूले कुनै सिनेमा डाइरेक्टेड गर्ने विचार छ?
छ, गर्छु, अहिले होइन, 4-5 वर्षपछि।
कुनै हिरोहरूसित अफेयर छ?
नो वे, नेपाली फिल्मको हिरोहरू सबै मेरो दाजुहरू। नटी भाइ त अनि आफूभन्दा सानो हुनु पर्यो नि त, मभन्दा कम उमेरको को छ त?
भाइ भन्यो भने आफ्नो उमेर।
ल 20 वर्षमा त कोही पनि हिरो हुँदैन होला, पक्कै पनि, पक्कै पनि 25 क्रस त होला हिरोहरू, भनेपछि त डेफिनेटली दाईहरू।
अनि टेलिफोन नम्बर कति हो?
टेलिफोन नम्बर 4663 छैन छैन टाइपको,
होइन, 6 6 टाइपको के
छैन छैन टाइपको टेलिफोन नम्बर प्रत्येक मेरो दर्शक, इभन you सबैलाई मनमा छ। म टेलिप्याथिक हुन्छ कि त्यो फोन गर्ने बित्तिकै यहाँ यहाँ कुरा हुने हो कि त्यो फोनमा को कुरा गर्ने भने हिक्क मन मनबाट कुरा गर्ने आजकलको जमानामा।
हो? त्यो हिक्का हुन्छ। Okay, anyway, we have our one phone number है, 5011555 है।
ओके, 5011555
अनि हामीसित इमेल पनि छ, uju.darling@gmail.com हो।
छ। ओके, uchu.darling@gmail.com with him her.
अनि त्यो इमेलमा मेलहरूले मेसेज पठायो भने म दिन्छु ल, promise है।
Promise, please मलाई पठाउनु है। उज्जु डार्लिङ राम्री कि म।
को राम्रो खै त। अब मेरो पार्लरमा आएर पेडिक्योर गरेर मसित गफ गरेर कस्तो खुसी लागेको मलाई।
साँच्चै?
हो, म ड्रप गरिदिउँ बाहिरसम्म?
ओके, स्योर।
हो,
यताबाट जाने हो?
पछि पनि आउनुपर्छ नि है।
आउँछु नि। ओके।
बाई।
गोरी सुन रे, गोरी सुन रे, गोरी सुन रे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँच्छु रे, ओ भन म कसरी बाँच्छु रे। गोरी सुन रे, गोरी सुन रे, गोरी सुन रे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँच्छु रे, ओ भन म कसरी बाँच्छु रे।
कसरी बाँच्छु रे। डोलाइरहे यी आँखाहरू, ओ म कसो गरौँ। डोलाइरहे यी आँखाहरू, ओ म कसो गरौँ। बोलाइरहे उदासी मनहरू, ओ म बाँचु कि मरौँ। गोरी सुन रे, गोरी सुन रे, गोरी सुन रे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँच्छु रे। ओ भन म कसरी बाँच्छु रे। गोरी सुन रे, गोरी सुन रे, गोरी सुन रे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँच्छु रे। ओ भन म कसरी बाँच्छु रे।
खुल्लम खुल्ला पछ्यौरी नपार न यसरी, खुल्लम खुल्ला पछ्यौरी नपार न यसरी, डोलायो है डोलायो, डोलायो डोलायो मनै बेसरी, बेसरी मनै बेसरी, बेसरी मनै बेसरी। धेरै धेरै हेरे पनि फेरि फेरि हेरौँ जस्तो, नअघाउने तिम्रो हिस्सी लाग्छ मलाई कस्तो कस्तो। धेरै धेरै हेरे पनि फेरि फेरि हेरौँ जस्तो, नअघाउने तिम्रो हिस्सी लाग्छ मलाई कस्तो कस्तो, लाग्छ मलाई कस्तो कस्तो, लाग्छ मलाई कस्तो कस्तो। फुलमा पनि एक्लै नडुल न यसरी, फुलमा पनि एक्लै नडुल न यसरी, डोलायो है डोलायो, डोलायो डोलायो मनै बेसरी, बेसरी मनै बेसरी, बेसरी मनै बेसरी। किनारा भई पछ्याउँछु म, खोला भई भाग्छौ तिमी, भाग्दै भाग्दै हिँडे पनि माया लाउँदै जान्छौ तिमी। किनारा भई पछ्याउँछु म, खोला भई पनि माया लाउँदै जान्छौ तिमी, माया लाउँदै जान्छौ तिमी, माया लाउँदै जान्छौ तिमी। बगेको त बिस्तारै बाढी भयो कसरी, बगेको त बिस्तारै बाढी भयो कसरी, डोलायो है डोलायो, डोलायो डोलायो मनै बेसरी।